बिहान बिहानको माहौल यस्तो छ है। रातभरि पानी आएको छ यार हिजो। हिजो बेलुका भन्ने कि आज बेलुका भन्ने, अब कत्रो पानी आयो हिजो, लगभग 7-8 बजीदेखि पानी आएको, कन्टिन्यू परेछ परेछ परेछ। अहिले चाहिँ कति 5:30 बजीतिर बिदा भएको। म चाहिँ अहिले हिँडिरहेको छु दाइ दुध लिएर। बाटो पनि चिप्लो गरेर हिँडिसक्ने छैन कि, यस्तो छ है, यस्तो भएको छ। अब चाहिँ दुध खनाउँछु आउँछु, अनि त्यसपछि भेट्नेछु। आज पक्कै लाइनमा परिन्छ, ढिलो भएको छ। सधैँ यति बेला दुध खनाइसक्थेँ, आज चाहिँ बल्ल 25-30मा खनाइसक्थेँ, आज 25-30 भइसक्यो होला, घडी पनि लगाएको छैन। अब घडीमा देखाउँछु चाहिँ। यसरी बिहान बिहानको माहौल। कत्रो पानी आएर चाहिँ खोला कत्रो भएर चाहिँ खोला कस्तो छ अहिले देखाउँछु कि, खोलो हेर्दाखेरि पनि थाहा हुन्छ कि पानी कत्रो आएको छ भनेर। खोलो कत्रो भएछ, पानी कत्रो आएको छ नि यहाँ थाहा हुन्छ कि। यति राउ चिनीको न ट्याक्कै 1 घन्टा लाग्यो क्या। बाहिर मौसम पनि यस्तो छ है, पानी परिहाल्ला जस्तो छ। अघि अलि टाढा त देखाएको थिएँ, अहिले नजिक त देखाउँछ है। सबसे ढिलो चिया खाएको आज 7 बज्नुलाई बल्ल चिया खान लाग्छु। हेर्दै हेर्दै पानी पऱ्यो अरे यहाँ आउँदा। म कहाँ छु भन्दाखेरि अहिले नागे झरेबरमा छु, ठ्याक्कै पानी आयो क्या अब यहाँ। अब एक लाएर अनि हिँड्नुपर्ने भयो कि अलिअलि ढिलो छ। बिहान बिहान ताल यस्तो छ, पानी परिरहेको छ। अघि पनि देखाएँ, अहिले पनि देखाइरहेको छु, पानी परिरहेको छ कि। 8 बजेर 29 मिनट भइसक्यो। थोरै दिने काम थियो तपाईँ आएर, अनि अब चाहिँ खाना जान्छु। लगभग 30 भइसक्यो। अब बिहान बिहान बनाना केक, चिया थियो, चिया खाइसकेँ। अब बनाना केक खाने हो, गुलियो माथि गुलियो खाने हो नि त। यहाँ खाना खाने टाइम बसेँ, लगभग 11 बज्यो। म चाहिँ खाना खान लाग्छु। ठ्याक्कै 1 घन्टापछि निस्किरहेको छु कि म ब्याङ्कबाट। 11-12 बजे पस्छु ठ्याक्कै। अहिले ठ्याक्कै 1 बजेर कति मिनट भयो, 1 बजेर 4 मिनट भइरहेको छ। माहौल चाहिँ पानी पर्ला जस्तो भइरहेको छ, अघि बिहान परिरहेको थियो, अहिले चाहिँ यस्तो छ कि। पार्किङ लगभग पार्किङ नभेट्टाएर यहाँ ल्याएर आएको छु कि मैले, यो कसले ल्याएर आएको छ अगाडि, लगभग 300-400 मिटर यता ल्याएर राखिरहेको थिएँ कि मैले। कसको यो हटाएर अब यो राख्नुपर्छ, झिक्नुपर्छ कि मैले। अब लगभग दिउँसोको 1 बजिसक्यो। यस्तो छ यो वरिपरिको मौसम, घाम लगाइरहेको छ मारी चर्को। झन्डा देखाउनु खोज्छु भने के अरे मजाले फरफर आइरहेको छ यो नेपालको झन्डा। अब यस्तो छ दिउँसोको तापक्रम यस्तो धेरै छ है। अस्ति हाम्रोमा ट्र्याक्टरलाई यहाँ चाहिँ गोरु लगाएर छ कि। अस्ति हाम्रोमा ट्र्याक्टरलाई यहाँ चाहिँ गोरुले अरे पनि रमाइलो लाग्छ नि, दिउँसोभरि हुन्छ काम। ट्र्याक्टर लगायो 2 देखि 3 घन्टामा सक्यो अरे, अनि समाप्ति। खेतालालाई मात्रै हुन्छ क्या रोपे जस्तो, अरूलाई त हुँदैन। किनकि ट्र्याक्टर लगाएपछि ट्र्याक्टर बनाइदिन्छ अनि हेर्न पर्दै पर्दैन क्या सकेसम्म। यस्तो छ माहौलले। मकै दोर्लिन आएको यहाँ है। ऊ त्यता त पानी परिरहेको छ। सकेसम्म चाँडो गरेर जानुपर्छ यार। माथि लगाएर सक्दैन, तल गएर आएको यहीँ गरेर अनि जान्छु। यसको गरिदिनु कि, यसको बिहान लगौँ, यसको यो आधा गरेर जति सबै लान्छु अनि त्यसपछि गरौँ।
म चाहिँ अहिले घर हिँडिरहेको छु। आज बासमा आएको छु, मैले भिडियो बनाउनु पर्ने रहेछ कि। लगभग 7:30 गइरहेको छ। म चाहिँ खेतबाट बल्ल फर्किँदैछु कि यस्तो छ हो। जस्तो हुन्छ घर पनि घर पुग्दैछ, खाना खाने टाइम हुन्छ यो खाना। बेलुका लास्टै ठुलो पानी आयो। अनि त्यसपछि भिडियो बनाउनु मन लागेन अरे अनि त्यसपछि बल्ल सुरुवात गरिरहेको छु। बिहानको 6 बजे, 6 बजेको 5:30 भइरहेको छ। म चाहिँ हिँड्दैछु डेरीतिर। डेरीमा दुध दिएर अनि सामान लिएर आउँछ अलिअलि सामान लिएर आउँछ। अनि त्यसपछि भेट्नेछु, अब कहिले भेट्नेछु हेरौँ अब के कस्तो कन्डिसन हुन्छ। अब है किराहरू कराइरहेको छ है। अरूभन्दा 2-4 दिनको पहिले कराउनु छोडिरहेको छ। घर आउने बित्तिकै दुध मौसम यस्तो छ वरिपरिको।